नेकपा एमाले भित्रको बहस अब केवल चुनावी हारको समीक्षामा मात्रै रहेन, चर्चा सिधै नेतृत्व परिवर्तनसम्म पुगेको छ। निर्वाचन समीक्षा र पार्टी पुनर्गठनका लागि गठित कार्यदलले तयार पारेको 56 पृष्ठको प्रतिवेदनमा अध्यक्ष केपी शर्मा ओलीसहितको वर्तमान नेतृत्व संरचनालाई पुनर्गठन गर्नुपर्ने निष्कर्ष राखिएको दावी सार्वजनिक भएपछि पार्टीभित्र नयाँ तरङ्ग पैदा भएको छ। स्रोतका अनुसार प्रतिवेदनमा अहिलेको नेतृत्व शैलीले पार्टीलाई अगाडि लैजान नसक्ने निष्कर्ष निकालिएको छ। विशेष महाधिवेशन मार्फत नेतृत्व, संगठन र विचारधाराको पुनः संरचना गर्नुपर्ने सुझाव पनि समेटिएको बताइएको छ। यही विषयले अध्यक्ष ओली असन्तुष्ट बनेको र आफूलाई भेट्न पुगेका नेताहरूसँग कडा असन्तुष्टि व्यक्त गरेको चर्चा एमाले वृत्तमा फैलिएको छ। यो बहसको पृष्ठभूमि पनि लामै छ। भदौको जेन्जी आन्दोलनपछि ओलीको नेतृत्वमाथि प्रश्न उठेको थियो। त्यसबेला पार्टीभित्रै राजीनामाको आवाज चर्किए पनि ओलीले नेतृत्व नछोडी समयभन्दा अगावै महाधिवेशन गरेर फेरि अध्यक्ष बने। त्यसपछि फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा एमाले अपेक्षाभन्दा कमजोर परिणाम भोगेपछि नेतृत्वमाथिको असन्तुष्टि फेरि चुलियो। त्यसैका दबावका बीच जेठ 10 गते वरिष्ठ उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा 19 सदस्यीय कार्यदल गठन गरिएको थियो। कार्यदलले प्रदेश, जनसङ्गठन, सम्पर्क मञ्च, आयोग, विभाग, प्रवास र विभिन्न तहका नेता कार्यकर्तासँग राय सुझाव सङ्कलन गरेको थियो। जेठ 30 गते सुरु भएको सुझाव सङ्कलन असार 23 गते सकिएको थियो। त्यही आधारमा 13वटा प्रतिवेदन तयार गरी महासचिव शङ्कर पोखरेलले अन्तिम 56 पृष्ठको दस्तावेज तयार पारेका हुन्। प्रतिवेदनको हार्ड कपी अध्यक्ष ओली र कार्यदल संयोजक रामबहादुर थापालाई बुझाइएको बताइएको छ। यद्यपि यही प्रक्रियाले अर्को विवाद जन्माएको छ। कार्यदलका केही सदस्यले प्रतिवेदन अन्तिम रूप दिनुअघि कार्यदलमै छलफल हुनुपर्ने भए पनि त्यो प्रक्रिया पालना नगरिएको गुनासो गरेका छन्। महासचिवले प्रतिवेदन सिधै अध्यक्ष र संयोजकलाई बुझाएको भन्दै कार्यदलभित्रै असन्तुष्टि देखिएको छ। कार्यदलका सदस्य तथा पार्टी सचिव छविलाल विश्वकर्माले पनि प्रतिवेदनको मस्यौदा तयार गर्ने जिम्मेवारी महासचिवलाई दिएको स्वीकार गरेका छन्, तर अन्तिम प्रक्रियाबारे आफूहरूलाई जानकारी नभएको सङ्केत दिएका छन्। अर्की सचिव पद्मा अर्यालले समेत कार्यदलको बैठक नै नबसेको र अध्यक्षलाई प्रतिवेदन बुझाएको औपचारिक जानकारी आफूलाई नभएको बताएकी छन्। उनका अनुसार तल्लो तहबाट पार्टी पुनर्गठन, नेतृत्वको कार्यशैली र सङ्गठन सुधारका धेरै सुझाव आएका छन्। उता एमाले प्रचार विभाग प्रमुख निरज आचार्यले भने कार्यदलले प्रतिवेदन तयार पारेको पुष्टि गर्दै अब कार्यदलभित्र छलफल गरेर मात्रै त्यसलाई अगाडि बढाइने बताएका छन्। अध्यक्ष ओलीको सचिवालयले पनि प्रतिवेदन औपचारिक रूपमा अध्यक्षलाई बुझाइएको जानकारी नभएको जनाएको छ। प्रतिवेदनमा समेटिएको भनिएको अर्को महत्त्वपूर्ण विषय नेतृत्वमा शक्ति केन्द्रीकरण हो। 2075 सालमा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएपछि सङ्गठनात्मक संरचना कमजोर बन्दै गएको, निर्णय प्रक्रिया अत्याधिक केन्द्रीकृत भएको र त्यसको असर चुनावी परिणामसम्म पुगेको विश्लेषण प्रतिवेदनमा गरिएको दावी छ। फागुन 21 को निर्वाचन, चुनावी रणनीति, प्रचार अभियान र सङ्गठन परिचालनका कमी कमजोरी समेत दस्तावेजमा औँल्याइएको चर्चा छ। तर अहिले सबैभन्दा महत्त्वपूर्ण तथ्य के हो भने यो प्रतिवेदन अझै एमालेको आधिकारिक निर्णय बनेको छैन। कार्यदलले तयार पारेको दस्तावेजमाथि औपचारिक छलफल, संशोधन र सचिवालय तथा केन्द्रीय समितिको निर्णय हुन बाँकी छ।